नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। विदेश मन्त्री एस जयशंकरले भारत र रूस बीचको द्विपक्षीय व्यापार विगत 4 वर्षमा 5 गुणा भन्दा अधिकले वृद्धि भएको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वको अवसरमा 12,000 विशेष रेल चलाउने घोषणा गर्नुभएको छ। भारत र युरेशियन आर्थिक संघ ईएईयूले स्वतन्त्र व्यापार सम्झौतामा वार्ता शुरू गर्न सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेका छन्। मौसम विज्ञान विभागले गुजरातमा भारी वर्षाका लागि रेड अलर्ट जारी गरेको छ। अनि हकी इण्डियाले एशिया कपका लागि 18 सदस्यीय भारतीय पुरूष हकी टीमको घोषणा गरेको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री एस जयशंकरले भारत र रूस बीचको द्विपक्षीय व्यापार विगत 4 वर्षमा 5 गुणा भन्दा अधिकले वृद्धि भएको बताउनु भएको छ। जुन 2021मा 13 अरब डलर रहेको र 2024-25मा बढेर 68 अरब डलर पुगेको बताइएको छ।
Over the last 4 years, bilateral trade in goods has increased from more fivefold, from $13 billion in 2021 to $68 billion in 24-25, and it continues to grow. However, a major trade balance has accompanied the growth. It has increased from 6.6 billion to 58.9 billion, which is about 9 times. So we need to address that urgently.
विदेश मन्त्री एस जयशंकर र रूसी विदेश मन्त्री सर्गेई लावरोव बीच मस्कोमा भेटवार्ता हुने भएको छ। यसले दुई देशबीचको विशेष रणनीतिक साझेदारीलाई मजबूत बनाउने लक्ष्य राखेको छ। यस बातचीतमा द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा छलफल हुने सम्भावना छ। यसले आर्थिक र बहुध्रुवीय सहकार्यमा ध्यान केन्द्रित गर्नेछ। परिवहन, लजिस्टिक र वित्तीय विकास दुई नेताबीच छलफलको केन्द्रबिन्दु रहनेछ। दुवै मन्त्रीले कृषि, वैज्ञानिक, प्राविधिक र पूर्वाधारका क्षेत्रमा भएका सहकार्यको प्रगतिको समीक्षा गर्ने अपेक्षा गरिएको छ। यसका साथै आगामी उच्चस्तरीय बैठकको कार्यतालिकाबारे पनि छलफल हुने सम्भावना रहेको छ। जयशंकर र लावरोभले एशिया प्रशान्त क्षेत्रमा विकसित सुरक्षा संरचना, युक्रेनको संघर्ष, अफगानिस्तानको अवस्था र प्यालेस्टाइन इजरायल संघर्ष लगायत थुप्रै अन्तर्राष्ट्रिय घटनाक्रमका बारेमा पनि छलफल गर्ने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्रसंघ, ब्रिक्स, एससीओ र जी-20 लगायत द्विपक्षीय तथा बहुपक्षीय मञ्चमा राजनैतिक संलग्नतालाई महत्व दिन दुवै देशले प्रयास गरिरहेका बेला यो बैठक हुन लागेको हो। यो बैठकलाई दुई देशबीचको सम्बन्धलाई प्रगाढ़ बनाउने र तीव्र गतिमा बदलिन्दो भू राजनीतिक परिदृश्यमा सहयोग गर्ने प्रयासको रूपमा हेरिएको छ। यसैबीच रूसले भारतलाई एक वैश्विक शक्तिको रूपमा प्रशंसा गरेको छ र यसलाई विविध विदेश नीतिको साथ बढ़दो आर्थिक शक्तिको रूपमा वर्णन गरेको छ। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वको अवसरमा 12,000 विशेष रेल चलाउने घोषणा गर्नुभएको छ। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएका बिहार नेताहरूसँगको छलफलपछि उहाँले यो घोषणा गर्नुभएको हो। श्री वैष्णवले रेल मन्त्रालयले नयाँ रेलहरू मात्र चलाएको छैन, तर धेरै अन्य योजनाहरू र पूर्वाधार परियोजनाहरूमा पनि कार्य गरेको बताउनुभयो। रेल मन्त्रीले भन्नुभयो, सामान्य वर्गका यात्रीहरूको सुविधाका लागि दिल्ली गया, सहरसा अमृतसर, छपरा दिल्ली र मुजफ्फरपुर हैदराबादका लागि 4 नयाँ अमृत भारत रेलहरू शुरू गरिनेछ। दिल्लीमा बिहारका एनडीए नेताहरूले दीपावली र छठ पर्वको लागि रेल व्यवस्थाको समीक्षा गर्न रेल मन्त्री अश्विनी वैष्णवलाई भेटे। श्री वैष्णवले यो पनि जानकारी दिनुभयो, 13देखि 26 अक्टूबरसम्म यात्रा गर्ने र 17 नवम्बरदेखि 1 दिसम्बरसम्म फर्कने यात्रीहरूले नयाँ पाइलट योजना अन्तर्गत पुष्टि टिकटका साथै फिर्ता भाडामा 20% छूट पाउनेछन्।
जो दीपावली और छठ के आगामी दो बड़े त्योहार हैं, इसके लिए विशेष व्यवस्था की जाए, ऐसी डिस्कशन में आया और साथ ही साथ ये भी ध्यान रखा जाए कि किस तरह से हमारे यात्रियों को रिटर्न जर्नी में सुविधा हो। तो इस चर्चा के बाद में ये तय हुआ 12,000 स्पेशल ट्रेन्स चलाई जाएंगी, जिससे कि यात्रियों को इन दो बड़े पर्वों पर किसी भी प्रकार की असुविधा न हो।
भारतीय विशिष्ट पहिचान प्राधिकरणले आधार आधारित ग्राहक प्रमाणीकरणका लागि निजी स्याटेलाइट आधारित इन्टरनेट सेवा प्रदायक स्टारलिंकसँग सम्झौता गरेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रविधि मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, विश्वव्यापी स्याटेलाइट इन्टरनेट प्रदायकहरूसँग आधार प्रमाणीकरणको प्रयोगले भारतको डिजिटल पूर्वाधारको विश्वसनीयतालाई प्रदर्शित गर्दछ। सम्झौतामा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्दै आधारले सेवा प्रवाहमा नवीनतालाई कसरी सक्षम बनाउन सक्छ भन्ने कुरा समावेश गरिएको मन्त्रालयले जनाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। विदेश मन्त्रालयले लिपुलेख हुँदै भारत र चीन बीचको सीमा व्यापार पुनः सञ्चालन गर्ने सम्बन्धमा नेपालको विदेश मन्त्रालयले दिएको टिप्पणीलाई गम्भीरतापूर्वक लिएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सीमा विवादमा नेपालको टिप्पणीबारे सोधेको प्रश्नको जवाब दिँदै यस्तो बताउनु भएको हो। यस सम्बन्धमा भारतको अडान निरन्तर र स्पष्ट रहेको उहाँले बताउनुभयो। भारत र चीन बीच सन् 1954मा लिपुलेख हुँदै सीमा व्यापार शुरू भएको थियो। श्री जयसवालले भन्नुभयो, हालैका वर्षहरूमा यो व्यापार कोविड र अन्य घटनाहरूको कारण अवरूद्ध भएको थियो र अब दुवै पक्ष यसलाई पुनः शुरू गर्न सहमत भएका छन्। क्षेत्रीय दावीको सन्दर्भमा भारतको अडान के छ भने यस्ता दावी न त न्यायोचित छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। यसका साथै उहाँले वार्ता र कूटनीतिका माध्यमबाट सीमा समस्या समाधानका लागि नेपालसँग रचनात्मक रूपमा संलग्न हुन व्यापार तयार रहेको बताउनुभयो। भारत र युरेशियन आर्थिक संघ ईएईयूले स्वतन्त्र व्यापार सम्झौतामा वार्ता शुरू गर्न सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेका छन्। ईएईयूमा आर्मेनिया, बेलारूस, कजाकिस्तान, किर्गिस्तान गणराज्य र रूस समावेश छन्। वाणिज्य विभागका अतिरिक्त सचिव अजय भादु र युरेशियन आर्थिक आयोगको व्यापार नीति विभागका उपनिदेशक मिखाइल चेर्याकायेभले मस्कोमा सन्दर्भ शर्तहरूमा हस्ताक्षर गर्नुभएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, प्रस्तावित स्वतन्त्र व्यापार सम्झौताले निर्यातलाई बढ़ावा दिनेछ र सूक्ष्म, साना र मझौला उद्यमहरूलाई समर्थन मार्फत बजार पहुँच प्राप्त गर्न मदत गर्नेछ। हस्ताक्षरको क्रममा दुवै पक्षले उल्लेख गरे कि भारत ईएयू व्यापार 2024मा 79 अरब पुग्नेछ, जुन 2023 भन्दा 7% बढ़ी हो। दुवै पक्षले सम्झौताको प्रारम्भिक कार्यान्वयन र व्यापार सहयोगको लागि स्थायी स्थानगत रूपरेखा सृजना गर्ने प्रतिबद्धता व्यक्त गरे। कर्मचारी संचय कोष संगठनमा यस वर्षको जून महिनामा रेकर्ड 21,89,000 सदस्यहरू सामेल भएका छन्। अप्रेल 2018मा पेरोल डाटा ट्र्याकिङ प्रणाली शुरू भए यता यो महिना ईपीएफओमा सामेल हुने सदस्यहरूको सबैभन्दा अधिक संख्या हो। श्रम तथा रोजगार मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो महिना लगभग 10,62,000 नयाँ सदस्यहरू थपिएका छन्, जुन 2025को तुलनामा 12.68% र गत वर्षको तुलनामा 3.61%ले अधिक हो। हकी इण्डियाले एशिया कपका लागि 18 सदस्यीय भारतीय पुरूष हकी टीमको घोषणा गरेको छ। प्रतियोगिता बिहारको राजगीरमा 29 अगस्तदेखि 7 सितम्बरसम्म सञ्चालन हुनेछ। पूल एमा भारतसँगै जापान, चीन र कजाकिस्तान रहेका छन्। भारतीय टोलीले 29 अगस्तमा चीनसँग खेल्दै आफ्नो अभियान शुरू गर्नेछ। त्यसपछि भारतले 31 अगस्तमा जापानसँग र 1 सितम्बरमा कजाकिस्तानसँग खेल्नेछ। अनुभवी ड्र्याग फ्लिकर हरमनप्रीत सिंहले टीमको नेतृत्व गर्नेछन्। भारतीय टोलीका प्रशिक्षक क्रेग फुल्टनले आफ्नो अनुभव र तनावपूर्ण परिस्थितिमा राम्रो प्रदर्शन गर्ने क्षमताका आधारमा टोली छनौट गरिएको बताएका छन्। मौसम विज्ञान विभागले गुजरातमा भारी वर्षाका लागि रेड अलर्टको चेतावनी जारी गरेको छ। मौसम विज्ञान विभागका अनुसार सौराष्ट्र र कच्छमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ। आगामी 2 देखि 3 दिनसम्म महाराष्ट्र र उत्तर पूर्वी भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ भने बिहार, छत्तीसगढ़, राजस्थान, झारखण्ड, मध्यप्रदेश, ओडिशा, उत्तराखण्ड, कोंकण र गोवामा पनि भारी वर्षाको सम्भावना रहेको छ। अब अन्तमा प्रमुख समाचार। विदेश मन्त्री एस जयशंकरले भारत र रूस बीचको द्विपक्षीय व्यापार विगत 4 वर्षमा 5 गुणा भन्दा अधिकले वृद्धि भएको बताउनु भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले दीपावली र छठ पर्वको अवसरमा 12,000 विशेष रेल चलाउने घोषणा गर्नुभएको छ। भारत र युरेशियन आर्थिक संघ ईएयूले स्वतन्त्र व्यापार सम्झौतामा वार्ता शुरू गर्न सन्दर्भ शर्तहरूमा हस्ताक्षर गरेका छन्। मौसम विज्ञान विभागले गुजरातमा भारी वर्षाका लागि रेड अलर्टको चेतावनी जारी गरेको छ अनि हकी इण्डियाले एशिया कपका लागि 18 सदस्यीय भारतीय पुरूष हकी टीमको घोषणा भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।